Kinetic energy of electron and photon is same, then relation between their de Broglie wavelength भनेको छ। De Broglie wavelength जुन हुन्छ नि, lambda is equal to h by p, lambda is equal to h by momentum p भन्यो, m into v हो। त के भनेको छ कि इलेक्ट्रोन र फोटोनको एनर्जी सेम छ हो। काइनेटिक त इलेक्ट्रोनको जुन काइनेटिक एनर्जी हुन्छ त्यो हुन्छ half m into velocity of इलेक्ट्रोनको square हो। र फोटोनको जुन एनर्जी जुन हुन्छ त्यो हुन्छ एच सी बाई ल्याम्डा हो। अब हेर्नु, यो वेभलेन्थ अफ फोटोन हो, फोटोन है। अब हेर्नु, हाफ यो मास यहाँबाट lambda is equal to h by m v, त मास is equal to के लेख्न पाएँ? H by lambda into v। त यहाँ के लेख्न पाएँ? H by lambda into v into v, यो भ्यालोसिटी अफ इलेक्ट्रोन, यो भ्यालोसिटी अफ इलेक्ट्रोनको square is equal to hc by lambda of photon हो। अब हेर्ने, यो र यो एउटा क्यान्सल भयो त कति आउने भयो? H h by h velocity of electron by lambda by 2, यो के हो? Lambda of electron, wavelength of electron, त्यो पनि डिब्रोगली वेभलेन्थ हो, ल्याम्डा अफ फोटोन, यो एच एच क्यान्सल हो। त के हुने भयो? भ्यालोसिटी वेभलेन्थको रिलेसन हामीलाई चाहियो नि, त wavelength of photon by wavelength of electron is equal to के हुने भयो? 2 into c by velocity of electron। Then सबसे म्याक्सिमम भ्यालोसिटी जुन हुन्छ नि त्यो हुन्छ लाइटको 3 into 10 to power 8 हो। त यो भ्यालु म्याक्सिमम नै होला हो। त यो भ्यालु म्याक्सिमम हुनु भनेको यो वेभलेन्थ म्याक्सिमम हुनु र यो के हुनु? कम हुनु, भ्यालोसिटी अफ इलेक्ट्रोनभन्दा बढी नै होला के सब धेरै बढी होला यो काइनेटिक मतलब, र त्यो पनि टूले मल्टिप्लाई गरेछ हो। र यो के हो? Velocity of light 3 into 10 to the power 8। त यो भ्यालु म्याक्सिमम भनेको फोटोनको जुन वेभलेन्थ होला त्यो के होला? म्याक्सिमम होला then के को? इलेक्ट्रोनको। त फोटोनको वेभलेन्थ म्याक्सिमम होला then electron. त्यो।